अवस्था बनेको छ। दर्शकवृन्द, यसमा अफरातफरीको अवस्था मचेको छ। नेपाल प्रहरीहरू यो भत्किन लागेको छ, भाँसिएको छ। दर्शकवृन्द, हाम्रो आँखाको सामु यो देख्न सक्नुहुन्छ, हाम्रो आँखाको सामु जमिन भत्किएको छ। जुन बाँध बाँधिएको थियो त्यो बाँध भत्किएको छ। भर्खरै मात्र नेपाल प्रहरी सशस्त्र प्रहरी बल पनि आफ्नो ज्यान जोगाएर भाग्नुपर्ने अवस्था बनेको छ। यो खालको अवस्था हामी देख्न सक्छौँ। यो सङ्घीयता यति बेला यहाँ चाहिँ हामीले सङ्घीयतालाई फेलुअर भएको
पानी एक्कासी आयो, भित्र पस्यो, मिसिल कागजपत्रहरू भिज्यो, अलिअलि जोगाउन सके जोगाइयो, अवस्था त्यस्तो छ। भित्र चुर्लुमै छ अदालत।
भागाभाग भयो, छत छतमा मान्छेहरू चाहिँ होइन घरको छत छतमा निस्कनु भएको छ अफिसबाट भैँतला छोडेर। पुरै भित्र चाहिँ एकदम विकराल अवस्था छ
हजुर हजुर, विशेष होइन, काठमाडौँ जिल्ला अदालतबाट मिसिल सबै तल भिजिएको अवस्था छ, हामी माथि गएर बस्यौँ, पुरै भरिएको अवस्था छ।
नभएको, तर अफिसका कागजातहरू डुबेको, बाइकहरू अब साधनहरू चाहिँ सबै क्षति चाहिँ त्यो किसिमले भएको छ।
दर्शकले देख्न सक्नुहुन्छ यो काठमाडौँ विशेष अदालत थियो।
ढिलाइ त अब ढिलाइ भन्नाले पनि अकस्मात पानी आयो कि, अकस्मात पानी आयो हुनाले ढिलो हुनसक्छ। अब त्यो ढिलो र चाँडो चाहिँ अब त्यो उतापट्टि हो। खै त अब त्रुटि के भयो भन्ने कुरो अब त्यस खासै भन्न सकिने स्थिति छैन।
अनुसन्धान तथा प्रशिक्षण केन्द्रमा त्यसको नजिकै थिएँ म। त्यहाँ चाहिँ पुरै डुबान भयो, कहाँबाट यसरी पानी आयो भनेर हेर्दै जाँदा पुरै अचम्म भयो नि, कहाँ खोलो आयो कि ढल फुटेर त यति नहुनु पर्ने भनेर त्यहाँ सबैजना माथि छत छतमा लागि गइयो।
डराउनु पनि भयो,
लगभग भुइँतला चाहिँ अफिसहरू डुबिसकेका छन्।
भागियो, भागाभाग भयो एकचोटि।
अनि बाइकहरूमा जस्तो साइलेन्सरभित्र पानी पस्ने, बाइकको इन्जिनसम्म त्यसरी डुबान भएको छ भित्र चाहिँ। म भित्रैबाट निस्किया हो।
त्यसो भए एकाएक पानी आउँदाखेरि भागाभाग पनि भयो।
भागाभाग भयो, छत छतमा मान्छेहरू चाहिँ होइन घरको छत छतमा निस्कनु भएको छ अफिसबाट भैँतला छोडेर। पुरै भित्र चाहिँ एकदम विकराल अवस्था छ।
यी पानी पनि कत्रो ठुलो हेर्नु त, बागमती भन्दा पनि ठुलो आयो क्या पानी।
हजुर, त्यही त, यो बर्खामा पनि नदेखेको चिजहरू चाहिँ भित्र, यो भित्र डुबान चाहिँ त्यो खालको डुबान छ कि अचम्म।
धेरै त अचम्ममा पर्नुभयो, तपाईँ पनि अचम्ममा पर्नुभयो।
हजुर, मलाई एकदम अचम्म लाग्यो, कहाँबाट किन यस्तो भयो होइन, पानी परेको छैन।
र गर्नुपर्ने हो, तर उहाँहरूलाई सायद यस्तो मतलब हुँदैन होला, सायद यस्तो स्कुलिङ उहाँहरूले सिक्नु भएन क्या। अब यहाँहरूले पनि झकझगाउनु पर्छ क्या, यहाँहरू पत्रकारज्यूहरूले पनि अलिकति झकझगाउने काम चाहिँ गरिदिनुहोस् भन्न चाहेँ मैले है।
जुन बबर महलमा हिउँदको महिनामा नि बाढी जस्तो देखियो, बाटो पनि अस्तव्यस्त भयो, बबर महल एरिया सरकारी अफिसहरू पनि एक किसिमले डुबानको अवस्था देखियो।
हजुर, पुरै बाढी हेर्नुहोस् त, डुब्यो नै होइन।
प्रहरी, सशस्त्र प्रहरी नै चलाउनु पर्ने परिस्थिति भयो। यसमा कसको कमजोरी बढी देख्नुहुन्छ?
अब कमजोरी भनेको त हेर्नुहोस्, नियामक निकायको, नियामक निकाय भन्नाले नेपाल सरकारै हो।
अनि यो त मैले पहिलेदेखि भने एकीकृत विकास हुनुपर्छ। विद्युत, ढल, पानी, सानी सबै एकैचोटि विकास गरेर लाने हो नि, पटक पटक होइन भनेर मैले पटक पटक भनिआएको छु। मैले एक हप्ता अगाडि पनि यो अति नै यो खनेर यो बाटोमा यसरी छोड्नु हुँदैन। एक त नागरिकहरू लडेर कति बाटोमा साँझ बिहान घाइते पनि भइरहेको थिए। अर्को कुरो जुन पाइप चाहिँ अदालतकै गेटमा जुन ठेकदारले खनेर छोड्यो, नेपाल विद्युत प्राधिकरणको ठेकदारहरू, यसले गर्दा नै यो दुर्घटना भयो। यो सबै गल्ती चाहिँ नेपाल विद्युत प्राधिकरणले जुन ठेकदारलाई दियो त्यसको गल्तीको कारणले गर्दा यस्ता दुर्घटनाहरू यो त सामान्य हुन्, ठुल्ठुला दुर्घटनाहरू पनि अझ पनि हुन्छन् के यस्तो। किन भन्दाखेरि राज्य
अब तपाईँहरूको बहस गर्ने अदालत नै यति बेला डुबानमा छ।
नै, मैले त भनेकै हो, मैले त समय समयमा भनेकै हो, यो चाहिँ तपाईँहरूले भएन, यो निर्माण यसरी छोडेर खनेर छोड्नु हुँदैन। यो निर्माण भनेको निरन्तर रूपमा चाहिँ यो निर्माण चाहिँ सम्पन्न गर्नुहोस्, यसरी चाहिँ भत्तालुङ्ग गरेर छोड्ने होइन। यो बालेनले सफा गरेको ठाउँमा तपाईँहरूले यसरी फोहोर बनाएर यो चाहिँ के भने अस्तव्यस्त पार्नु भएको छ। यो चाहिँ तपाईँहरूले चाँडै उठाएर लानुहोस्। यो जुन मुड्काहरू छ, जुन यो
ठ्याक्कै गल्ती चाहिँ कसको हो यहाँनिर?
यो गल्ती त सबै विद्युत प्राधिकरणको ठेकदारको हो, किनभने त्यो खनेर त्यहाँ छोडिरहेछ नि, त्यो खनेर छोडेको कारणले गर्दा त्यहाँबाट लिक भयो होइन। लिक भएपछि त्यो चाहिँ विस्फोट भएर त्यहाँ पानी चाहिँ फुट्यो।
यहाँ त अब करोडौँको क्षति भयो है सर आज हेर्नु त।
करोडौँ अब सबै फाइलहरू डुबेको छ, भित्र मान्छेहरू नागरिकहरूलाई त्रास भयो होइन, कतिका मोबाइलहरू खसेका छन् होइन। यो त एउटा एक्जाम्पल मात्रै हो। राज्यले एकीकृत विकास नगर्ने हो भने यो देशमा योभन्दा ठुल्ठुला भीषण तपाईँको भोलि चाहिँ प्राकृतिक प्रकोपदेखि लिएर यो हामीले गरेका संरचनाले हामीलाई सिद्ध्याउने दिन पनि आउँछ।
जस्तो एकाएक यत्रो ठुलो पानी आउँदाखेरि तपाईँ कसरी आयो एकछिन चकित त पर्नुभयो नि तपाईँ।
यो होइन, त्यो फुटिरह हामीले देखिरहेको मैले त
पहिले त फुटेको थिएन नि त सर यसरी।
होइन, यो मैले एक हप्ता होइन, मैले यो मेलम्चीको जुन पानी छ नि यसलाई व्यवस्थित गर्न सकेन भने त जुनसुकै बेला पनि अहिले गाडीहरू त्यहाँ थियो भने गाडीहरू भएर नागरिकहरूको क्षति हुन्थ्यो, गाडीहरू धन्न रोकिएको अवस्था थियो होइन।
असार साउन जस्तो हेर्नु त यो फेरि।
यो सबै एकीकृत विकास नहुनु नेपाल सरकारको पूर्ण रूपमा दोषी हो। नेपाल सरकारले यस्ता कामहरू चाहिँ के भन्दाखेरि ठेकदारलाई दिने अनि त्यसको मोनिटरिङ नगर्ने, समयमा त्यो कामहरू नहुने। जस्तो अहिले फ्लाइओभरको पनि अवस्था त्यस्तै छ, जहाँ पनि
जस्तो यो मेलम्चीको पानी हेर्नु त यो कति दुर्गन्धित रहेछ है।
होइन मेलम्चीको पानी दुर्गन्धित होइन, यो माटोहरू जुन भित्रबाट आएको छ नि त्यो कारणले गर्दा हो, पानीलाई दुर्गन्धित भन्नु भएन हामीले। यो सबै अव्यवस्थाको कारणले गर्दा आज नागरिकहरूले दुःख पाएको।
होइन बालुवै बालुवा आइरहेछ सर, यो हेर्नु त पानीको कलर बागमती भन्दा पनि।
अब बालुवा त तपाईँको के भने फोर्सले आयो, यो फोर्सले आउँदाखेरि बालुवाहरू आउँछ, तर यो सबै गल्ती विद्युत प्राधिकरणमा जुन राजनीति भइरहेछ नि त्यो कारणले यो ठेकदारहरूलाई चाहिँ के छ भन्दाखेरि एक तरिकाले ठेकदारहरूलाई पेल्ने, अर्को तरिकाले काम सम्पन्न गर्न नदिने, अनि ठेकदारहरू पनि अलिकति काम गर्ने अनिखेर त्यहाँबाट चाहिँ अर्कै ठाउँतिर ठेक्काको काम लिने के, यस्तो खालको प्रकृति छ। कुनै काम पनि सुरुवात गर्छन् त्यसको अन्त्य गर्दैनन् कि, थालनी गर्ने अनि अन्त जाने। राज्य जस्तो छ अनि ठेकदारहरूको पनि प्रकृति त्यस्तै छ, त्यो भएको हुनाले यो दुर्घटना भएको हो।
हस् हस्, धन्यवाद।
यो चाहिँ म थोरै यो काठमाडौँको प्रमुख ठाउँ हो यो चाहिँ।
एकदम बबरमल
कतिपय घरहरूमा अझै पनि पानी पुगेको छैन, मेलम्चीको पानी पुगेको छैन, तर यसरी यो बाटोमा चाहिँ पानी छताछुल्ल छ, के के कारणले होला सर?
इमर्जेन्सी।
छैन नि, यो अव्यवस्थित हो। कतिका घरमा पानी अहिलेसम्म किनेर ट्याङ्करमा खाइरहेछन् होइन, यो अव्यवस्थित कारणले हो, व्यवस्थित छैन होइन। काहीँ चाहिँ के भन्छ पानीको अति नै फोर्स छ, काहीँ चाहिँ पानीको फोर्सहरू छैन होइन। त्यो गर्दाखेरि यो व्यवस्थित रूपमा पानी मेलम्चीले दिन पनि सकेको छैन। यो सबै कुरो एकीकृत विकास नभएको कारणले गर्दाखेरि यो सबै यस्ता दुर्घटनाहरू हुन्छन्। एउटाले तपाईँको ढल खन्छ अनि त्यसले पुरपार पार्छ बनाउँछ, अर्कोले टेलिफोन हाल्छ बनाउँछ, फेरि पुरपार पार्छ। अनि अहिले चाहिँ के भन्दाखेरि यो विद्युतीय जुन छ नि प्राधिकरणले जुन अन्डरग्राउन्ड चाहिँ तपाईँको विद्युतलाई अन्डरग्राउन्ड गर्ने भनेर जसरी खनेर छोडेको थियो नि, यो कारणले गर्दा अहिले दुर्घटना भएको हो। नागरिकहरूले पानी खान पाएको छैन, यहाँ चाहिँ नागरिकहरूलाई पानीबाट त्रसित बनाइरहेको अवस्था छ। यो चाहिँ के भने राज्य नभएको जस्तो, कहिले सिंहदरबारभित्र आगो लाग्छ त्यहाँ चाहिँ निभाउन सक्दैन, कहिले यत्रो दुर्घटना हुन्छ, भोलि नागरिकहरू लाखौँ नागरिकहरू मऱ्यो भने पनि यो सरकारले ठुलो ठुलो हेरिरहेको देखिरहेको छौँ हामीले।
काठमाडौँ बग्ने खोलाभन्दा पनि ठुलो भल छ यहाँ।
एकदम ठुलो छ यो त, के भने प्रेसरहरू जस्तो छ नि पानीको, यसले गर्दाखेरि
न यो ठाउँ खोलाको किनारमा पर्छ न केही पर्छ, यत्रो पानी हेर्नुहोस् त, यो भल हेर्नुहोस् त यस्तो।
होइन यो त विस्फोट भएपछि त त्यो पानी त जुन तल छ नि हाम्रो मेलम्चीको जुन पानी आएको छ त्यसले त काठमाडौँ साँच्चै अव्यवस्थित भयो भने त तपाईँको काठमाडौँ पुरै डुब्न पनि सक्छ, त्यस्तो अवस्था छ नि त काठमाडौँको।
भनेपछि सरकारको यो 100% गल्ती छ।
100% गल्ती छ नि तपाईँको।
न सडकको पूर्वाधार राम्रो छ, न खानेपानीको पूर्वाधार राम्रो छ, न मेलम्चीको।
अब त्यो ठेकदारलाई मोनिटरिङ नगर्ने, ठेकदारले काम गरेको जिम्मेवार नलिने, ठेकदारलाई पैसा मात्रै दिने अनिखेर ठेकदारले के काम गर्यो भनेर नहेर्ने, यो प्रकृतिले एउटा सिंहदरबार अगाडि होइन, सिंहदरबारको गेटकै अगाडि यस्तै किसिमले दुर्घटना हुँदा पनि सरकारको चाहिँ के छ भन्दाखेरि कुनै मोनिटरिङ छैन भने अन्य देशका अन्य तपाईँ गौरवका आयोजनाहरूमा त झन् के छ लापरवाही भन्ने कुरा तपाईँ यहीँबाट बुझ्नुहुन्छ। त्यस कारण एकदम सडक त अब तपाईँको खनेरै दुर्घटना हुने खालको बनाइरहेको थियो।
कच्ची सडक रहेछ हेर्नुहोस् त।
अब कतिपय मान्छेहरू त्यो मुड्का सिमेन्टीको मुड्काले गर्दा ठोकिएर कतिपय मान्छेहरू चाहिँ त्यहाँ घाइते पनि भएको थियो हिँड्दाखेरि। यो सबै अब व्यवस्था बालेनले त एकचोटि सफा पार्यो सडकलाई, तर अहिले आएर यसरी विद्युत प्राधिकरणले गर्दाखेरि यो एकीकृत विकास नभएको हो कि यो विकासको अवधारणा नभएको हो। त्यस कारण यसरी विकास कहिले पनि हुँदैन।
यसलाई व्यवस्थित गर्नुको लागि के गर्नु पर्ला सर?
सबैको एकीकृत विकास हुनु पर्यो भने ढल पानी बत्ती जति छन् त्यो ठाउँमा खनिन्छ भने सम्पूर्ण चिजको चाहिँ एकीकृत विकास हुनु पर्यो के।
यो हेर्नु, हेर्नुहोस्, अफरातफरीको अवस्था बनेको छ दर्शकवृन्द। यसमा अफरातफरीको अवस्था मचेको छ। नेपाल प्रहरीहरू यो भत्किन लागेको छ, भाँसिएको छ। दर्शकवृन्द, हाम्रो आँखाको सामु यो देख्न सक्नुहुन्छ, हाम्रो आँखाको सामु जमिन भत्किएको छ। बाँध बाँधिएको थियो, त्यो बाँध भत्किएको छ। भर्खरै मात्र नेपाल प्रहरी सशस्त्र प्रहरी बल पनि आफ्नो ज्यान जोगाएर भाग्नुपर्ने अवस्था बनेको छ। यो खालको अवस्था हामीले देखिरहेका छौँ। यो सङ्घीयता यति बेला, सङ्घीयता यति बेला यहाँ चाहिँ हामीले सङ्घीयतालाई फेल भएको।
7-8 वर्ष अगाडिदेखि भने एकीकृत विकास हुनुपर्छ। यस्तो किसिमको विकासले जनताहरूलाई कहिले पनि के भन्दाखेरि विकासको अनुभूति दिँदैन, यो त विनाशको अनुभूति मात्रै हुन्छ।
सडक विभाग, खानेपानी मन्त्रालय लगायतको नेपाल सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
यो सबै निर्माण लगायतका सबै मन्त्रालय एकै ठाउँमा हुनु पर्यो। विद्युतदेखि लिएर ढलदेखि लिएर यो जति पनि निर्माण छन् नि, यसलाई एकै ठाउँ राखेर हेर्नु पर्यो कि सबै कामहरू चाहिँ एउटै बजेटमा एउटैले गर्ने खालको व्यवस्था नगरेसम्म यो जहिले पनि
नेपालमा चाहिँ के प्रवृत्ति छ भन्दाखेरि विपद आयो कि बाढी पहिरो गयो भने मात्रै सचेत हुने यो सङ्केत छ क्या नेपाल सरकारको चाहिँ। पहिले नै उपाय अपनाउनु पर्ने हो नि त यो विषयमा।
त्यो त उपाय मैले त भनिरहेको थिएँ 7 दिन अगाडि 15 दिन अगाडि नै भनेको थिएँ, यो यसरी खनेर छोड्दा कुनै बेला केही दुर्घटना हुन्छ, नागरिकहरू चाहिँ मुड्कामा लडेर मर्लान् अथवा यो चाहिँ के भन्दा विस्फोट हुनसक्छ, पानी छ भित्र भनेर भनिरहेको।
पहिले सचेत अवस्थामा हुनु पर्यो नि त नेपाल सरकार भइसकेपछि।
कहाँ सचेत हुन्छ र? तल त्यत्रो पानीहरू कुदिरहेछ, भोलि चाहिँ अन्डरग्राउन्ड बत्तीहरू त्यसरी कुदिरह होला, भोलि अन्डरग्राउन्ड बत्तीहरूको कारणले गर्दा पनि विद्युत सर्ट भएर लाखौँ नागरिकहरू मर्न सक्छन्। यस्तो खालको त्यहाँ विकासले काम छैन के। तपाईँको विकास यस्तो हुनु पर्यो जसले चाहिँ त्यसले नागरिकलाई सुरक्षित गरोस्, त्यसले नागरिकलाई के भने सुविधा दियोस्, त्यो विकासले नागरिकको चाहिँ के छ भन्दा विकासको अनुभूति होस्, त्यस्तो खालको छैन।
के भएको रहेछ नि?
यो त मेलम्चीको पानीको समस्या हो नि त, यो अब इन्जिनियरको कमजोरी हो।
हजुर, त्यो जुन फुटपाथमा जसरी अहिले भूमिगत तार व्यवस्थापन गर्दैछ नि एनइएले, नेपाल विद्युत प्राधिकरणले, उसले त्यहाँ ड्रिल गर्दै थियो भन्ने कुरा आयो हो, केही जानकारी
अब यो बिचमा चेक वाल राख्नुपर्ने थियो। हजुर हजुर, त्यस्तो त केही थाहा भएन हामीलाई। जो भनौँ न, अब यो अब विपत्ति त कसरी कसलाई थाहा हुन्छ र, तैपनि यो अवस्था यति ठुलो समस्या आउला भन्ने जटिल चाहिँ कसैलाई पनि थाहा भएन क्या।
आवाज आयो? ए
हामीले पनि 2 बजेतिर थाहा पाइयो। त्यसपछिको यो जुन यसमा जुन डाइभर्टतिर गर्नतिर लागि प्लाइहरू राख्दाखेरि अब यो काठमाडौँमा त यस्तो समस्या छ, काठमाडौँको सिंहदरबार अगाडिको बहरमलको अवस्थामा त यो चाहिँ उद्धार टोलीदेखि लिएर यो चाहिँ व्यवस्थापन छैन भने यो अन्य ठाउँमा पऱ्यो भने के होला हालत। एकचोटि चाहिँ सरकारले पनि गहिरेर हेर्नुपर्ने अवस्था देखियो क्या।
सही हो। अहिले व्यवस्थापनको कार्य त लगभग उद्धार टोलीहरू त छन्, यद्यपि यो घटना पनि अलिकति है अलि अप्रत्याशित जस्तो अथवा यति काली लाग्दो देखिन्छ कि मानौ कुनै बाढी नै जस्तो होइन।
हजुर, यो अनि बाढी यो त यो यस्तो खुलाम क्षेत्रमा हाम्रो चाहिँ लाखौँको अरबौँको क्षति भइसक्यो सम्म चाहिँ मिसिलदेखि लिएर सारा सबै डुबान भयो।
हजुर
त्यो चाहिँ व्यवस्थापन अलिकति यति काठमाडौँको सहरको सिटीभित्रको राजधानी अथवा सिंहदरबारको चाहिँ अगाडिको मुखको पनि अवस्था यस्तो आउँदाखेरि त यो अलिक नाजुकै देख्यो। यही अवस्था अरू ठाउँमा घट्यो भने त यहाँ त लाखौँ करोडौँको जनताको क्षति हुने रहेछ नि त, मान्छेको घरै बगाउने रहेछ नि त।
हो, सही हो, हो,
यो अवस्था हेर्नुहोस् है, यो चाहिँ व्यवस्थापन इन्जिनियरहरूको कमजोरी हो कि मेलम्चीको के अरे खानेपानी अफिसहरूको उनीहरूको इन्जिनियरहरूको कमजोरी हो कि जस्तो देखियो क्या यो अवस्थामा हेर्नुहोस्।
धन्यवाद सर। हस्, धन्यवाद।
हजुर
के हो यो चाहिँ? स्रोत साधनको पनि अपुग भएको हो कि भन्ने खालको सुनिन्थ्यो।
होइन, अब ठाउँै त्यस्तो पऱ्यो, अब माथिबाट फुट्यो, तल अब गहिरोमा पानी जाने नै हो, पानी गहिरोतिर गयो, अब गहिरोमा भएको हुनाले अब डुबान भयो।
के त्रुटि भएको भएर यस्तो भएको होला जस्तो लाग्छ?
त्यही यसलाई के त्रुटि भन्ने खोइ, अब मैले त केही भन्नै सकिनँ। अब काम गर्दाखेरि हजुर म उद्धारमा भन्दा पनि म त यहाँ विश्वमा काम गर्ने हो।
तपाईँ उद्धारमा खटिनु भयो? उद्धारमा खटिनु भयो? अदालतमा काम गर्ने हो?
हजुर
भित्र केही मानवीय क्षति भएन कि?
मानवीय त भएन, मानवीय चाहिँ भएन।
हजुर। बाहिर के के भइरहेको छ त्यहाँ विशेष अदालतमा चाहिँ समस्याहरू अलिकति बताइदिनु।
अब समस्या त अब तल्लो भुइँतला त सबै डुबेकै छ, त्यहाँभित्र अब गएर हेर्न सक्ने अवस्था पनि छैन। जति त्यहाँ सम्भव भएको बेलासम्म गएर हेरियो, अब अहिले त त्यहाँ जान पनि अब असम्भवै भइरहेछ। अब सकेसम्म त गरिरहेछ, गरेरै निस्क्यो।
के भन्नु सरकारलाई, के भन्न चाहनुहुन्छ सरकारलाई? कसको लापरवाही हो?
अब सरकारलाई अब हामी के भन्ने, अब अलिकति विचार पुर्याएर गर्नुपर्छ। त्यही हो।
यो कति बजेतिरको घटना हो र अहिले कति भयो तपाईँले?
यो ठ्याक्कै घडी हुने खाजा टाइम थियो,
हजुर, 1 बजे।
त्यस्तै त्यस्तै टाइममा हो, खाजा टाइम भइरहेको थियो।
अहिले कति बज्यो?
5 बजे, 4:30 बजे।
अहिले त 4:18 गइसक्यो।
4:30 भइसक्यो। यदि चाहेको थियो भनेदेखि त तत्कालै यो चाहिँ पानीको व्यवस्थापन हुन्थ्यो होला नि त। तपाईँले के भन्नुहुन्छ यसलाई चाहिँ?
होइन, व्यवस्था
उद्धार गर्न नचाहेको हो यसलाई?
नचाहेको त होइन होला, अब नसकिएको होला, अब थाहा त हुनुपर्ने हो। अब उताबाट बगेर आइसकेको पानी त अब रोकिने कुरो भएन, ओह्रालोतिर बगेर आउने पानी बग्दै आइहाल्यो, अब त्यसलाई फर्काउने त कुरो भएन।
उद्धार टोली कति समयपछि आएको उद्धार टोली चाहिँ?
अब अब हामी त भित्रभित्रै खटेर बस्यौँ, अब कतिखेर आयो, अब हामी भित्रभित्र हामी नै उद्धारमा लागेर भित्र गरिरहेछौँ, बाहिर त कतिखेर आउनुभयो थाहा भएन।